शान्ति। आज मिति 2082 मंसिर महिनाको 28 गते आइतबार, तदनुसार 14/12/2025। बापदादा अव्यक्त महावाक्य रिभाइजमा छ 18/2/2008। मुख्य पोइन्टमा छ, विश्व परिवर्तनको लागि शान्तिको शक्तिको प्रयोग गर। विश्व परिवर्तनको लागि शान्तिको शक्तिको प्रयोग गर। आज बापदादा चारैतिर आफ्ना विश्व परिवर्तक बाबाका आशाका दीपक बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। बापदादालाई थाहा छ बच्चाहरूको बापदादाप्रति अति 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 प्यार छ र बापदादाको पनि हरेक बच्चासँग पदम गुणा भन्दा पनि धेरै प्यार छ र त्यो प्यार त सदैव यस सङ्गम युगमा नै मिल्नु नै छ। बापदादालाई थाहा छ जति जति समय समीप आइरहेको छ त्यसै अनुसार हरेक बच्चाको दिलमा यो सङ्कल्प, यो उमङ्ग उत्साह छ, अब केही गर्नु नै छ। किनकि देखिरहेका छौँ आजका तीनवटै सत्ताहरू अति हलचलमा छन्, चाहे धर्म सत्ता, चाहे राज्य सत्ता, चाहे साइन्स वा विज्ञान सत्ता। साइन्सले पनि अहिले प्रकृतिलाई यथार्थ रूपमा चलाउन सक्दैन। यही भन्दछन् हुनु नै छ, किनकि साइन्सको सत्ताले प्रकृतिद्वारा कार्य गर्छ। त्यसैले साइन्सका साधन भएर पनि प्रयत्न गरे पनि अहिले प्रकृति नियन्त्रणमा छैन र पछि गएर यो प्रकृतिको खेल अझै बढ्दै जानेछ। किनकि प्रकृतिमा पनि अहिले आदि समयमा को शक्ति रहेको छैन। यस्तो समयमा अब सोच्नु छ अहिले कुन सत्ताले परिवर्तन गर्न सक्छ। यो साइलेन्सको शक्तिले नै विश्व परिवर्तन गर्छ। स्वभाव भन्नुहुन्छ आफ्ना चारैतर्फ रहेका बच्चाहरूलाई बाबा भन्नुहुन्छ, बच्चे तिमी बच्चाहरूसँग पदम गुणा बाबाको प्यार छ र बच्चाहरूले पनि अति धेरै बाबालाई प्यार गर्दछन् र यो प्यारले हर बच्चाको हृदयमा यो उमङ्ग उत्साहका सङ्कल्पहरू आइरहेका छन् कि अब यो संसारमा केही गर्नु छ। किनकि आजको यस कलियुगको अन्तको समयमा राज्य सत्ता, धर्म सत्ता र विज्ञानको सत्ता, यी तिनै सत्ताहरू हलचलमा आइरहेका छन्। विज्ञानको सत्ताले पनि प्रकृतिलाई पुरा कन्ट्रोलमा राख्न सकेको छैन र सारा संसारभरि यो प्रकृतिले दुःख अझ धेरै दिनेवाला छ, हलचल अझ धेरै हुनेवाला छ। अब यस्तो समयमा कुन शक्तिको आवश्यकता छ त? त्यो हो शान्तिको शक्ति र साइलेन्सको शक्तिले नै विश्व परिवर्तन गर्छ। त्यसो भए चारैतिरको हलचल मेटाउने को हुन् थाहा छ नि? बाबा हामी सबै ब्राह्मण बच्चाहरूलाई सोध्नुहुन्छ, यो संसारभरिको जो हलचल छ यसलाई मेटाएर एक अचल अखण्ड राज्य स्थापन गर्ने को हो नि? थाहा छ नि? यो कार्य परमात्मा पाल्नका अधिकारी आत्माहरू सिवाय अरू कसैले गर्न सक्दैन। यति अशान्तले भरिएको यो संसारलाई पूर्ण रूपबाट परिवर्तन गरेर फेरि एक राज्य, एक भाषा, एक मत, एकताबद्ध संसारको स्थापन गर्न तिमी परमात्मा पाल्नका अधिकारी बच्चाहरू बाहेक अरू कसैले पनि यो महान कार्य गर्न सक्दैन। त्यसैले तिमीहरू सबैलाई यो उमङ्ग उत्साह छ, हामी ब्राह्मण आत्माहरू नै बापदादाको साथमा पनि छौँ र परिवर्तनको कार्यका साथी पनि हौँ। हैन, तिमीलाई उमङ्ग छ नि? यस समयमा हामी भगवानका साथी पनि हौँ र भगवानको कार्यका सहयोगी पनि हौँ। बापदादाले विशेष अमृत बेला तथा सारा दिनमा हिँड्दा पनि देख्नुभयो। जति दुनियाँमा तीनवटै सत्ताहरूको हलचल छ, त्यति तिमी शान्तिका देवीहरू, शान्तिका देवताहरूले जुन शक्तिशाली शान्तिको शक्तिको प्रयोग गर्नुपर्छ त्यसमा अझै कमी छ। शिव बाबा भन्नुहुन्छ, कलियुग एकातर्फ हलचलमा छ। यस्तो अवस्थामा तिमी शान्तिका देवता, शान्तिका देवीहरूले जुन शान्तिको शक्तिको प्रयोग गर्नुपर्ने हो, संसारमा शुभ भाइब्रेसन फैलाउनु पर्ने हो, यो कार्य तिम्रो हो, तर तिमी आफ्नो कार्यमा अझै पछि छौ। त्यसैले बाप दादा अहिले सबै बच्चाहरूलाई यो उमङ्ग दिलाइरहनु भएको छ। सेवाको क्षेत्रमा त आवाज राम्रो फैलाइरहेका छौ, तर साइलेन्सको शक्तिलाई चारैतिर फैलाऊ। बाजा बिग्रिएको छ बाबा, आज मुरली चलाउँदै गर्दा खोकी लागिरहेको थियो। त्यसै समयमा बाबाले भन्नुभयो बाजा बिग्रिएको छ। फेरि पनि बाप दादा बच्चाहरूसँग नमिली त रहन सक्नुहुन्न र बच्चाहरू पनि रहन सक्दैनन्। दादीजी अर्थात् बाबाको रथ, जसलाई बाबाले बाजा भन्नुहुन्छ, आज यो बाजा बिग्रिएको छ, फेरि पनि म तिमी बच्चाहरूसँग नमिलिकन रहन सक्दिनँ। त्यसैले बाप दादाले यो विशेष इसारा दिइरहनु भएको छ, अब शान्तिको शक्तिको भाइब्रेसन चारैतिर फैलाऊ। बाबा भन्नुहुन्छ, बच्चे, संसारभर तिमी ब्राह्मण आत्माहरूले शान्तिको शक्तिको भाइब्रेसन फैलाउने कार्य गर। अहिले विशेष ब्रह्मा बाबा र जगदम्बालाई देख्यौ। स्वयं आदिदेव हुँदा शान्तिको शक्तिको कति गुप्त पुरुषार्थ गर्नुभयो। तिम्री दादीले कर्मातीत बन्नको लागि यही कुरालाई कति पक्का गर्नुभयो। जिम्मेवारी भए पनि सेवाको योजना बनाउँदा शान्तिको शक्ति जम्मा गर्नुभयो। त्यसै बीचमा बार बार दादीजीलाई खोकी लागिरहेको थियो। बाजा जति नै बिग्रिए पनि बाप दादाको प्यार छ। बाबा भन्नुहुन्छ, यो रथ जति धेरै बिग्रिए पनि म तिमी बच्चाहरूलाई नभेटिकन रहन सक्दिनँ, तिमीसँग धेरै प्यार छ। त्यसैले सेवाको जिम्मेवारी जतिसुकै ठुलो भए पनि शान्तिको शक्ति बिना सेवाको सफलताको प्रत्यक्ष फल जति चाहन्छौ त्यति निस्कन सक्दैन र सारा कल्पको लागि आफ्नो प्रारब्धलाई पनि साइलेन्सको शक्तिबाट नै बनाउन सक्छौ। बाबा विशेष सम्झाउँदै हुनुहुन्छ, यज्ञको सुरुवातमा तिमीले ब्रह्मा बाबालाई, जगदम्बा मम्मालाई देख्यौ, उहाँहरूले कसरी शान्तिको शक्तिलाई प्रयोग गर्नुभयो, कति गुप्त रूपबाट पुरुषार्थ गर्नुभयो। तिमीले दादीलाई पनि देख्यौ, दादी कर्मातीत बन्नको लागि कति धेरै मेहनत गर्नुभयो। अब बाबा भन्नुहुन्छ, बच्चे, सेवाको सफलताको लागि थोरै मेहनत गरेर धेरै सफलता प्राप्त गर्नको लागि तिमीले शान्तिको शक्तिलाई प्रयोग गर। संसारभरि रहेका आत्माहरूलाई शान्तिको भाइब्रेसन फैलाउने आफ्नो जिम्मेवारीलाई पुरा गर र यस कार्यबाट तिमी आज सफल हुन्छौ भने भविष्यमा उच्च पदको अधिकारी बन्दछौ। साइलेन्सको शक्तिबाट नै बनाउन सक्छौ। यसको लागि अहिले हरेकले सोप्रति सारा कल्प राज्यको र पूज्यको प्रारब्ध सँगसँगै प्राप्त गर्नको लागि अझै समय छ, किनकि समय नाजुक आउनु नै छ। यस्तो समयमा शान्तिको शक्तिद्वारा टचिङ पावर, क्याचिङ पावर हुनु धेरै आवश्यक हुन्छ। यस्तो समय आउनेछ जुन बेला यी साधनले केही पनि गर्न सक्दैनन्। श्री बाबा हामी बच्चाहरूलाई सावधान गर्नुहुन्छ, बच्चे, यही समयमा पुरुषार्थ गर, आफूलाई ध्यान देऊ, सो उन्नति गर। पछिका दिनहरू यस्ता नाजुक आउनेछन् कि विज्ञानको कुनै पनि साधनले काम गर्दैन। तसर्थ त्यस समयमा सुरक्षित रहनको लागि टचिङ पावर, क्याचिङ पावर हुनुपर्छ। त्यसले मात्रै तिमी सुरक्षित रहन सक्छौ। केवल आध्यात्मिक बल र बाप दादाको टचिङको बाप दादाको निर्देशनको टचिङले कार्य गराउन सक्नेछ। त्यसैले आफैमा चेक गर, यस्तो समयमा मन र बुद्धिमा बाप दादाको टचिङ हुन सक्नेछ। यसमा बहुत कालको अभ्यास चाहिन्छ। यसको साधन हो मन बुद्धि सदैव, कहिलेकाहीँ होइन, सदैव स्वच्छ र स्पष्ट हुनुपर्छ। अब रिहर्सल बढ्दै जानेछ र सेकेन्डमा रियल अर्थात् यथार्थमा हुनेछ। बाप दादा भन्नुहुन्छ प्रकृतिमा पनि रिहर्सल बढ्दै जानेछ, विज्ञानले पनि आफ्नो रिहर्सल गर्दै जानेछ र अन्तमा थोरै समयभित्र धेरै ठुलो रियल घटना घट्नेछ। अलिकति पनि मन र बुद्धिमा कुनै पनि आत्माप्रति वा कुनै पनि कार्यप्रति, कुनै पनि साथी सहयोगीप्रति अलिकति पनि नेगेटिभ भाव छ भने त्यसलाई स्वच्छ र स्पष्ट भनिँदैन। बाबा भन्नुहुन्छ अन्तकालमा तिमीले आफ्नो क्याचिङ पावरलाई मजबुत बनाउनको लागि या त्यसको द्वारा कार्य गर्नको लागि यदि तिम्रो मनभित्र कुनै आत्माको प्रति, कुनै कार्यको प्रति, कुनै साथी सहयोगीको प्रति थोरै मात्र पनि नेगेटिभ भावना छ भने त्यो टचिङ र क्याचिङ पावरले कार्य गर्न सक्ने छैन। त्यसैले बाप दादाले यसमा ध्यान खिचाइरहनु भएको छ। सारा दिनमा चेक गर कति साइलेन्स पावर जम्मा गरेका छौ। सेवा गर्दा पनि साइलेन्सको शक्ति बाणीमा छैन भने जति सफलताको प्रत्यक्ष फल चाहन्छौ त्यति हुँदैन। बाबा भन्नुहुन्छ तिमीले बाणीको सेवा गर्दा पनि यदि भित्री मनमा शान्तिको शक्ति छैन भने जति तिमी सफलता चाहन्छौ, जति मेहनत गर्छौ त्यस अनुसारको फल मिल्न, सफलता मिल्न सक्दैन। मेहनत धेरै हुन्छ, फल कम हुन्छ। सेवा गर तर शान्तिको शक्ति सम्पन्न सेवा गर, हैन। बाचा सेवा पनि गर, कर्मणा सेवा पनि गर, सम्बन्ध सम्पर्कमा आएर बाबाको परिचय दिने सेवा पनि गर, अलराउन्डर सेवा गर, तर भित्री मन शान्त अवस्थामा राखेर शिवबाबाको यादमा रहेर सेवा गर, तब तिमीलाई थोरै मेहनत धेरै सफलता मिल्नेछ। त्यसमा जति रिजल्ट चाहन्छौ त्यसभन्दा अधिक मिल्छ। बारम्बार चेक गर। बाँकी बाप दादालाई खुसी छ। दिन प्रतिदिन जति पनि जहाँ पनि सेवा गरिरहेका छौ त्यो राम्रो गरिरहेका छौ, तर सोप्रति शान्तिको शक्ति जम्मा गर्न, परिवर्तन गर्ने कुरामा अझै अटेन्सन देऊ। हामी सबै ब्राह्मण बच्चाहरूले संसारभरि जसरी जसरी सेवा गरेका छौँ, मेहनत गरेका छौँ, त्यो बाबाले देख्नु भएको छ र भन्नुहुन्छ, बच्चे तिमीले जसरी सेवा गरेका छौ, राम्रो गरेका छौ, धेरै सेवा गरेका छौ, सेवामा लगन पनि छ, मेहनतले गरेका छौ, दिलले गरेका छौ, तर अझै पनि सोप्रति ध्यान देऊ, शान्तिको शक्तिमा अटेन्सन देऊ। अहिले सारा दुनियाँले खोजिरहेको छ आखिर विश्व परिवर्तक निमित्त को बन्छ, किनकि दिन प्रतिदिन दुःख र अशान्ति बढिरहेको छ र बढ्नु नै छ। त्यसैले भक्तहरूले आफ्ना इष्टलाई याद गरिरहेका छन्। कोही अतिमा गएर हैरानीले बाँचिरहेका छन्, धर्म गुरुहरूतिर नजर घुमाइरहेका छन् र साइन्टिस्टहरूले पनि अहिले यही सोचिरहेका छन्, कसरी गर्ने, कहिलेसम्म हुन्छ। त्यसो भए यिनीहरू सबैलाई जवाफ कसले दिने? हैन, बाबा भन्नुहुन्छ साइन्टिस्टहरूले पनि सोचिरहेका छन्, उनीहरू गहिरो सोचमा परेका छन्, कहिले गर्ने, कसरी गर्ने, कहिलेसम्म हुने हो। अब मानिसहरू धर्मगुरुतिर नजर घुमाइरहेका छन्, कसले हामीलाई हैन मुक्ति देला, कसले हामीलाई सत्य बाटो देखाउला भनेर खोजिरहेका छन्। कति मानिसहरू एकदम हैरान भएर जीवनमा निराश भएर बाँचिरहेका छन्। अब यस्तो समयमा उनी आत्माहरूलाई दिने कसले त?
त्यसो भए यिनीहरू सबैलाई जवाफ दिने कसले? सबैको दिलमा यही पुकार छ, आखिर सुनौलो बिहानी कहिले आउँछ? त्यसो भए तिमीहरू सबै सुनौलो बिहानी ल्याउनेवाला हौ नि? बाबा भन्नुहुन्छ, बच्चे तिमीले सतयुगी संसार स्थापन गर्नेवाला हौ नि? सुनौलो बिहानी सुख शान्ति र समृद्धिको संसार बनाउनेवाला तिमी आत्मा हौ नि? हौ, हात उठाऊ। जसले सम्झिन्छौ हामी निमित्त हौँ, निमित्त हौँ, सबैले हात उठाए। बाबाले भन्नुभयो, जसले जसले सम्झिन्छौ म निमित्त हुँ, बाबाको सहयोगी हुँ, उनीहरूले हात उठाऊ। त त्यस समयमा सबै बच्चाहरूले हात उठाए। अच्छा, यति धेरै निमित्त छौ भने कति समयमा आउनुपर्छ? तिमीहरू सबै पनि खुसी हुन्छौ र बाप दादा पनि खुसी हुनुहुन्छ। हेर, यो गोल्डेन चान्स हरेकलाई यही गोल्डेन समय अनुसार प्राप्त भएको छ। फेरि शिव बाबा भन्नुहुन्छ, हेर बच्चे, यो सुनौलो अवसर, यो गोल्डेन चान्स यसै पुरुषोत्तम सङ्गम युगमा यो गोल्डेन समयमा नै तिमी बच्चाहरूलाई मिलेको छ। आफूले पाएको यो गोल्डेन चान्सलाई नगुमाउनु। अहिले आपसमा जसरी सेवाको लागि बैठक गर्छौ, समस्या समाधान गर्नको लागि पनि बैठक गर्छौ नि, त्यसै गरी यो बैठक गर, यो योजना बनाऊ, याद र सेवा। शिव बाबा भन्नुहुन्छ, हरेक कार्यक्रमको लागि तिमी मिटिङ गर्छौ नि, त्यस्तै गरी अब यो मिटिङ पनि गर। बाबाको याद निरन्तर कसरी गर्ने र मनसा सेवा, थोरै मेहनतले धेरै सफलता मिल्ने सेवा कसरी गर्ने त यसको लागि पनि बैठक बस्छ। यादको अर्थ हो शान्तिको शक्ति र त्यो प्राप्त हुन्छ जब तिमी सर्वोच्चताको स्टेजमा हुन्छौ। जसरी कुनै सर्वोच्च स्थान हुन्छ नि, तिमी त्यहाँ उभियौ भने कति धेरै स्पष्ट देखिन्छ। त्यसै गरी तिम्रो सर्वोच्चताको स्टेज सबैभन्दा उच्च अवस्था कुन हो? परमधाम। बापदादा भन्नुहुन्छ, सेवा गरेपछि फेरि सर्वोच्च स्टेजमा बाबाको साथमा आएर बसिहाल। शिव बाबा सम्झाउनुहुन्छ, जसरी यो संसारमा पनि कुनै अग्लो स्थानमा गएर उभिँदा चारैतर्फ कति स्पष्ट देख्न सकिन्छ, त्यस्तै गरी तिमी बच्चाहरू पनि सेवा गर अनि सर्वश्रेष्ठ स्थान, सबैभन्दा उच्च स्थानमा आएर बाबाको पासमा बसिहाल। आफ्नो मन बुद्धिलाई बापदादाको साथमा लगेर राख। जसरी कहिलेकाहीँ थाक्यौ भने त्यति बेला 5 मिनट मात्रै भए पनि कतै शान्तिसँग बस्यौ भने फरक पर्छ नि। त्यसै गरी बीच बीचमा बाबाको साथमा आएर बस्ने गर। जसरी हामी दिनभरि कार्यधन्दा गर्दा थकाइ लागेको समयमा 5 मिनट मात्रै पनि विश्राम गर्यौँ भने कति आनन्द आउँछ। ठिक त्यसरी नै बाबा भन्नुहुन्छ, तिमी बच्चाहरू कर्म गर्ने समयमा थोरै थोरै बीच बीचमा समय निकालेर बाबाको साथमा आएर बस्ने गर। अर्को सर्वोच्चताको स्थान हो सृष्टि चक्रलाई हेर। सृष्टि चक्रमा सर्वोच्च स्थान कुन हो? सङ्गममा आएर सुई सर्वोच्च स्थानमा देखाउँछौ नि, त्यसपछि तल आऊ, सेवा गर, फेरि सर्वोच्च स्थानमा गइहाल। एक त परमधाममा बापदादाको पासमा सेवा गर्दै गर्दै भए तापनि बीच बीचमा समय निकालेर बाबासँग गएर मन बुद्धिलाई एकाग्र गर्ने अभ्यास गर। दोस्रो, यो सृष्टि चक्रको सबैभन्दा उच्च अवस्था छ सङ्गम युग। त्यो सङ्गम युगमा गएर आफ्नो मन बुद्धिलाई अड्याउने गर। अब बुझ्यौ के गर्नु छ? समयले तिमीहरूलाई बोलाइरहेको छ वा तिमीहरूले समयलाई समीप ल्याइरहेका छौ? रचयिता को हुनुहुन्छ? अब आपसमा यस्ता यस्ता योजना बनाऊ। बाबा भन्नुहुन्छ, सेवाका प्लानिङ त गरिरह्यौ, सेवा पनि धेरै गरिरह्यौ, अब सो उन्नतिका प्लानिङहरू गर, यस्ता योजना बनाऊ, आपसमा मिटिङ गर र सो उन्नतिले सेवा गर्ने तरिका निकाल।
अच्छा, बच्चाहरूले भने आउनु नै छ र बाबाले भन्नुभयो हुन्छ। त्यसैगरी एक अर्काको कुरालाई, स्वभावलाई, वृत्तिलाई बुझ्दै हुन्छ भइहाल्छ, हुन्छ भइहाल्छ भनेमा संगठनको शक्तिले साइलेन्सको ज्वाला प्रकट गर्नेछ। ज्वालामुखी देखेका छौ नि, अब यो संगठनको शक्तिले शान्तिको ज्वाला प्रकट गर्नेछ। अच्छा, महाराष्ट्र, आन्ध्र प्रदेश, मुम्बईको सेवाको पालो। नाम नै छ महाराष्ट्र। महाराष्ट्रलाई विशेष ड्रामा अनुसार सुनौलो गिफ्ट प्राप्त भएको छ। कुन गिफ्ट प्राप्त भएको छ? ब्रह्मा बाबा र मम्माको पालना महाराष्ट्रलाई डाइरेक्ट मिलेको छ। दिल्ली र युपीलाई पनि मिलेको छ, तर महाराष्ट्रलाई धेरै मिलेको छ। अहिले महाराष्ट्र महान त हौ नै, अब के गर्नु छ? महाराष्ट्र मिलेर यस्तो योजना बनाऊ, यस्तो बैठक गर जसमा सबैको एउटै स्वभाव, एउटै संस्कार, एउटै सेवाको लक्ष्य, शान्तिको शक्ति कसरी फैलाउने त्यसको योजना बनाऊ। बाबा विशेष महाराष्ट्रका बच्चाहरूलाई भन्नुभयो, तिमी सबै आपसमा मिलेर यस्तो मिटिङ गर जसमा एउटै स्वभाव, एउटै संस्कार, एउटै सेवाको लक्ष्य, शान्तिको शक्ति कसरी चारैतर्फ फैलाउने त, कुन विधिले फैलाउने, यसको योजना तयार गर। बनाउँछौ नि? बनाउँछौ? बाबा सोध्दै हुनुहुन्छ। अच्छा, बाप दादालाई एक महिनापछि रिपोर्ट दिन्छौ, के योजना बनायौ? तिम्रो यस रुह रिहानबाट अझै थप हुनेछ। भिन्न भिन्न जोन छन् नि, त्यसमा तिनीहरूले पनि थप गर्छन्। त्यसमा घाट तिमीले बनाऊ र हिरा उनीहरूले जोड्नेछन्। छ हिम्मत? टिचरहरू हिम्मत छ? पहिलो लाइनवालाहरू हिम्मत छ? संस्कार मिलन यो रास कुन जोनले गर्नेछ? कुनै जोनले शुभ वृत्ति, शुभ दृष्टि र शुभ कृति यो कसरी हुन्छ? एक जोनले यो उठाऊ। बाबा भन्नुहुन्छ एक आपसमा संगठन मजबुत बनाउनको लागि संस्कार मिलनको रास गर्ने, यो शुभ वृत्ति, शुभ दृष्टि र शुभ कृति कसरी बनाउने, यो कुन तरिकाले हामी जति पनि ब्राह्मणहरू छौँ सबैको संस्कार एउटै होस्, सबैको लक्ष्य एउटै होस्, सबैको कार्य गर्ने तरिका एउटै होस्, एक आपसमा मिलजुल गरेर यो श्रेष्ठभन्दा श्रेष्ठ कार्य कसरी सम्पन्न गर्ने त, यसको योजना पहिला एक जोनले सुरु गर अनि अन्य जोनहरूले पनि फेरि गर्नेछन्। अर्को जोनले कुनै आत्माले स्वयं संस्कार परिवर्तन गर्न सक्दैन, चाहेर पनि गर्न सक्दैन भने उनीहरूप्रति रहमदिल बनेर क्षमा, सहयोग, स्नेह दिएर कसरी आफ्नो ब्राह्मण परिवारलाई शक्तिशाली बनाउने यसको योजना बनाऊ। श्री बाबा चाहनुहुन्छ ब्राह्मण परिवारको एक एक आत्मा यति मजबुत बनोस् र ब्राह्मण परिवारको एक एक आत्माको बीचमा यति संस्कार मिलन होस्, एकजुट र एउटै संगठन बनोस् कि जो एक राज्य, एक भाषा, एक मत, एक कुल भएको सत्ययुगी संसार स्थापन गर्नको लागि योग्य बन, छिटो बन र तिमी आपसमा एकजुट भयो भने धेरै ठुलो कार्य सजिलै गर्न सक्छौ। यो योजना कुन जोनले बनाउँछौ त भन्दै बाबा सम्झाउनुभयो। यो हुन सक्छ, हुन सक्छ। पहिलो लाइनकाले बताऊ हुन सक्छ, हात उठाऊ हुन सक्छ, किनकि पहिलो लाइनमा सबै महारथी बसेका छौ। अहिले बाप दादा नाम सुनाउनुहुन्न, हरेक जोनलाई जे राम्रो लाग्छ त्यो रुह रिहान गरेर फेरि शिवरात्रि पछि पनि एक महिनामा रिजल्ट सुनाऊ। महाराष्ट्र हो नि र राम्रो छ, उन्नति त सबै ठाउँमा भइरहेको छ, त्यसमा बाप दादाले बधाई दिनुहुन्छ, बधाई दिइरहनु भएको छ। अहिले जे गरेका छौ त्यसको त बधाई छ, तर अब क्वालिटीको वृद्धि गर। क्वालिटीको अर्थ यो होइन धनवान होस्, क्वालिटीको मतलब हो यादलाई नियम अनुसार जीवनमा सबुत बनेर देखाओस्। बाँकी माइक र वारिस त्यो त थाहा छँदैछ, निश्चय बुद्धि र निश्चिन्त हुन्।
शिवबाबा भन्नुहुन्छ, कुनै यस्तो क्वालिटीवाला आत्मा निकाल। क्वालिटीको अर्थ धनमान होइन कि नाम सम्मानले भरिएको होइन कि नियम मर्यादामा मजबुत, बाबाको यादमा रहेर विश्वलाई शान्तिको योगदान दिन सक्ने निश्चय बुद्धि निश्चिन्त आत्माहरूको हैन विकास गर या ती आत्माहरूलाई निकाल। अच्छा, डबल विदेशीहरूमा युगल र कुमारीहरूको विशेष रिट्रिट चलेको छ। यसको निशानी लगाएर आएका छन्। राम्रो लाग्छ। कुमारीहरू यसरी घुम्न जाऊ जसले गर्दा अरूले देखुन्, चक्कर लगाऊ, राम्रो छ। सबै भाग्यमानी छन्, तर कुमारीहरू डबल भाग्यमानी छन्। बाबा भन्नुहुन्छ, हुन त शिव बाबाको बच्चा एक एक बच्चा धेरै धेरै भाग्यमानी छ र ती भाग्यमानी बच्चाहरूमध्ये पनि डबल भाग्यमानी कुमारीहरू छन्। किन? त्यसो त कुमार पनि भाग्यमानी छन्, तर कुमारीहरू कुमारी जीवनमा अमर रहन सक्यो भने हैन, शिवबाबा सम्झाउनुहुन्छ, तिमी कुमारी जीवनमा अमर रहन सक्यौ भने बाप दादाको गुरु भाइको तख्त मिल्छ। दिल तख्त त छँदैछ, शिवबाबाको दिल त सबै बच्चाहरूको लागि छँदैछ। तिमी सबै बच्चाहरू मेरो दिलमा बसेका त छौ, तर कुमारीहरू बाबाको गुरु भाइको तख्त हैन, बाबाको गुरु भाइ बनेर तख्तमा बसेर मुरली चलाउँदछौ। त्यो त सबैलाई छ, तर गुरुको तख्त हो जहाँ बसेर मुरली सुनाउँदछन्, टिचर बनेर पढाउँछौ। त्यसैले बाप दादा भन्नुहुन्छ, कुमारीहरू डबल भाग्यमानी छन्। कुमारीहरूको लागि गायन छ, 21 परिवारको उद्धार गर्नेवाला हुन्। त्यसो भए तिमीहरूले आफ्नो 21 जन्मको त उद्धार गरिसक्यौ, तर अरू जसको निमित्त बन्छौ उनीहरूको पनि 21 जन्मको लागि उद्धार हुन्छ। बाबा विशेष कुमारीहरूलाई भन्नुभयो, तिमीले आफ्नो 21 जन्मको उद्धार त गर्यौ, तर तिमी जति आत्माहरूको निमित्त बन्दछौ गुरुभाइको रूपमा, ती सबै आत्माहरूको उद्धार गर्नमा पनि तिमी अगाडि छौ। त्यसो भए यस्ता कुमारीहरू हौ नि, यस्ता हौ पक्का। जो कोही कच्चा छ उनले हात उठाऊ पक्का। दादीहरूले देख्यौ कुमारीहरू पक्का छन्, पक्का छन्। मोहिनी बहिनी हैन न्युयोर्क बताउनुहोस्, पक्का छन्। कुमारीहरूको ग्रुप पक्का छ, यिनीहरूको टिचर को हुन्, पक्का छन् भने ताली बजाऊ। बाप दादालाई पनि खुसी छ हैन। सभामा कुमारीहरू बसेका थिए, ती सबै कुमारीहरूको ग्रुपलाई बाबाले सम्झाउनु भयो, तिमी पक्का छौ हैन, पक्का छौ भने हात उठाऊ। सबैले ताली बजाए। यो कुमारीहरूको 8औं रिट्रिट चलिरहेको थियो। यिनीहरूको विषय थियो आफ्नोपनको अनुभव। जो 30 देशका 80 कुमारीहरू आएका छन्, सबैले आफ्नोपनको धेरै राम्रो अनुभव गरेका छन्। त्यसैले बाबुले विशेष कुमारीहरूलाई हैन बधाई दिनुहुन्छ, बधाई छ। यी त कुमारीहरू भए, तिमीहरू सबै को हौ भन। यी त कुमारीहरू हुन्, हामी ब्रह्माकुमार र ब्रह्माकुमारीहरू हौँ, तिमी पनि कम छैनौ। यो कुमारहरूको ग्रुप हो, मिल्दोजुल्दो ग्रुप हो, राम्रो छ। युगलहरूलाई कुन नशा छ हैन, एक्स्ट्रा नशा थाहा छ? जहिलेदेखि प्रवृत्तिवालाहरूले यस ज्ञानलाई धारण गर्न लागेका छन्, त्यसपछि अहिले धेरैजसो मानिसहरूमा हामीले पनि गर्न सक्छौँ भन्ने हिम्मत आएको छ। पहिला सम्झन्थे ब्रह्माकुमारी बन्नु अर्थात् सबै कुरा छोड्नु, तर अहिले सम्झिन्छन् ब्रह्माकुमार कुमारी बनेर परिवार व्यवहार सबै चल्न सक्छ। युगलहरूको अझ एउटा विशेषता छ, उनीहरूले महात्मालाई पनि चुनौती दिएका छन्। शिवबाबा भन्नुहुन्छ कुमारीहरू त यसै महान छन् यदि कुमारी जीवनमा रहिरहन सके भने। अब गृहस्थमा रहने युगलहरू पनि यति नै महान छन् कि उनीहरूले हैन सन्यासीहरूलाई च्यालेन्ज गर्न सक्छन् र उनीहरूको जीवनलाई देखेर अन्य मानिसहरूलाई पनि हिम्मत आउँछ। हामी आफ्नै घर व्यवहारमा रहेर पनि ब्रह्माकुमार कुमारी बन्न सक्छौँ भनेर आशा जन्मिन्छ। हामी सँगै रहेरै व्यवहार गरेरै हाम्रो परमार्थ श्रेष्ठ बनेको छ।
विजयी हौँ। त्यसो भए विजयको हिम्मत दिलाउनु यो युगलहरूको काम हो। अब युगल जोडी जो ज्ञानमा चल्दै गरेको बाबाको बच्चाहरू हुनुहुन्छ, उनीहरूलाई बाबुले भन्नुभयो तिमीले सबैलाई हिम्मत दिलाउने तिम्रो काम हो। त्यसैले बाप दादाले युगलहरूलाई पनि बधाई दिनुहुन्छ। ठिक छ नि? चुनौती दिनेवाला हौ नि? पक्का? कोही आएर सिआइडी गर्यो भने गर्न देऊ, भन गर्न देऊ, छ ताकत छ, हात उठाऊ। कसैले सिआइडी गर्यो, गुप्त रूपबाट तिम्रो धारणालाई परीक्षण गर्यो भने तिमी त्यस समयमा पास हुन सक्छौ? बाबा भन्नुहुन्छ जसले जसले सक्छौ उसलाई हात उठाऊ, जसले गर्न सक्छौ उसको लागि धेरै बाबा बधाई दिनुहुन्छ। अच्छा, बाप दादाले सदैव डबल विदेशीहरूलाई हिम्मतवान सम्झिनुहुन्छ। किन? बाप दादाले देख्नुभएको छ काममा पनि जान्छन्, क्लास पनि गर्छन्, कतिले क्लास पनि गराउँछन्, तर सेन्टरको अलराउन्डर सेवामा पनि मद्दतगार बन्दछन्। त्यसैले बाप दादाले टाइटल दिनुहुन्छ यो हो अलराउन्डर ग्रुप। अच्छा, यसै गरी अगाडि बढिराख र अरूलाई पनि अगाडि बढाइराख। बाप दादा विशेष गरेर डबल विदेशी बच्चाहरूलाई पनि धेरै बधाई दिनुहुन्छ, किनकि उनीहरू अलराउन्डर सेवाधारी हुन्छन्। क्लास पनि गराउँदछन्, आफ्नो दिनभरि ड्युटीमा पनि जान्छन्, कतिले त सेन्टर पनि चलाउँदछन्, कतिले सेन्टरमा आएर अलराउन्डर सेवा पनि गर्छन्। र त्यसैले बाबाले भन्नुहुन्छ यी अलराउन्डर ग्रुपका बच्चाहरू हुन्, यसरी नै अगाडि बढिराख, सबैलाई अगाडि बढाइराख। अच्छा, टिचरहरूसँग, टिचरहरू ठिक छौ? बाबा विशेष टिचर दिदीबहिनीहरूसँग नै भेट्दै हुनुहुन्छ। धेरै छन् टिचरहरू, राम्रो छ, हेर तिमीहरूको टाइटल पनि बाबा समान छ, बाबा पनि टिचर बनेर आउनुहुन्छ। त्यसैले टिचर अर्थात् सो अनुभवको आधारमा अरूलाई पनि अनुभवी बनाउनु। अनुभवको अथोरिटी सबैभन्दा ठुलो हो। यदि एक पटक पनि कुनै कुराको अनुभव गर्छौ भने जीवनभर बिर्सिँदैन। सुनेको कुरा, देखेको कुरा बिर्सिन्छ, तर अनुभव गरेको कुरा कहिले पनि बिर्सिँदैन। त्यसैले टिचर अर्थात् अनुभवी बनेर अनुभवी बनाउनु, यही काम गर्छौ नि, राम्रो छ। जति पनि अनुभवमा कमी छ नि त्यो एक महिनामा भरिदेऊ। शिव बाबा भन्नुहुन्छ विशेष टिचर दिदीबहिनीहरूलाई तिमी बाबा समान सबैलाई हैन शिक्षा दिने, आफ्नो अनुभवको अथोरिटीबाट सम्झाउनेवाला हौ। यदि तिमीमा कुनै अनुभवको कमी छ भने त्यो पनि पुरा गर र अनुभवको अथोरिटीको साथ सबैलाई हैन पाल्न देऊ। यही काम गर्छौ नि, राम्रो छ। जति पनि अनुभवमा कमी छ नि त्यो एक महिनामा भरिदेऊ। फेरि बाप दादाले रिजल्ट मगाउनुहुन्छ। अच्छा, चारैतिरका बाप दादाका दिल तख्त नसिन र विश्व राज्यका तख्त नसिन सदा आफ्नो साइलेन्सको शक्तिलाई अगाडि बढाउँदै र अरूलाई पनि अगाडि बढाउने, उमङ्ग उत्साह दिने, सदा खुसी रहने र सबैलाई खुसीको गिफ्ट दिने चारैतिरका बाप दादाका भाग्यमानी र लभली बच्चाहरूलाई बाप दादाको याद प्यार आशीर्वाद एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। आजको वरदानमा हर कन्डिसनमा सेफ रहने एयर कन्डिसनको टिकटका अधिकारी बाबा। हर कन्डिसनमा सेफ रहने एयर कन्डिसनको टिकटका अधिकारी भव। एयर कन्डिसनको टिकट तिनै बच्चाहरूलाई मिल्छ जो यहाँ हर कन्डिसनमा सेफ रहन्छन्। कुनै पनि परिस्थिति आओस्, जस्तो सुकै समस्याहरू आउन्, तर हरेक समस्यालाई सेकेन्डमा पार गर्ने सर्टिफिकेट चाहिन्छ। जसरी त्यस टिकटको लागि पैसा दिन्छौ, त्यसै गरी यहाँ सदा विजयी बन्ने धन चाहिन्छ जसबाट टिकट मिल्न सक्छ। यो मनी प्राप्त गर्नको लागि मेहनत गर्ने जरुरत छैन, केवल सदा बाबाको साथमा रह्यौ भने अनगिनत कमाई जम्मा भइरहन्छ। जो निरन्तर बाबाको यादमा, बाबाको साथमा रहेर अविनाशी धन कमाउन सक्छन् वर्तमान समयमा, ती आत्माहरू भविष्यको एयर कन्डिसनको टिकट खरिद गर्न सक्छन्। स्लोगनमा छ, जस्तो सुकै परिस्थिति होस्, परिस्थिति जाओस् तर खुसी नजाओस्। बाबा भन्नुहुन्छ, जस्तो सुकै परिस्थिति होस्, परिस्थिति जाओस् तर खुसी नजाओस्। अव्यक्त इसारामा अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। जसरी तिम्रो रचना कछुवाले सेकेन्डमा सबै अङ्ग समेट्छ, समेट्ने शक्ति रचनामा पनि छ। तिमी मास्टर रचयिताले समेट्ने शक्तिको आधारमा सेकेन्डमा सर्व सङ्कल्पहरूलाई समाहित गरेर एक सङ्कल्पमा स्थित हौ। सर्व कर्म इन्द्रियहरूको कर्मको स्मृतिबाट पर एउटै आत्मिक स्वरूपमा स्थित भएपछि कर्मातीत अवस्थाको अनुभव हुन्छ। मुख्य पोइन्टमा थियो विश्व परिवर्तनको लागि शान्तिको शक्तिको प्रयोग गर। आज बाप दादाले विशेष यो संसारलाई परिवर्तन गर्नको लागि तिमी ब्राह्मण बच्चाहरू एकजुट भएर सङ्गठित रूपबाट शान्तिको शक्तिलाई प्रयोग गर, संसारभरि शुभ भावना शुभकामनाको भाइब्रेसन फैलाऊ भनेर सम्झाउनु भयो। अच्छा, ओम शान्ति।